नमस्ते। मैले यहाँहरूलाई धेरै पहिला बाहिर सामान्यतः हेर्दा अस्वाभाविक अनौठो लाग्ने तर यथार्थ एउटा घटनाको विषयमा एउटा भिडियो बनाएको थिएँ। अब त्यो घटना कहिलेको थियो भन्छ भने अगस्त 2023, एक वर्ष अगाडिको घटना थियो। त्यो बेला युगान्डा, एउटा अफ्रिकी देश युगान्डाले LGBTQ माथि प्रतिबन्ध लगायो, अथवा चाहिँ यो पिशाचहरूको एउटा तब्का छ नि, यो मुखबाट सम्भोग गर्ने, मलद्वारबाट सम्भोग गर्ने, अथवा चाहिँ तपाईँको कानबाट सम्भोग गर्ने, अब उनलाई जता मन लाग्छ, अथवा पुरुष पुरुष सम्भोग गर्ने, महिला महिला सम्भोग गर्ने, यसलाई कानुनी मान्यता दिनुपर्छ भन्ने पश्चिमाहरूको दबावका बावजुद युगान्डाले यस्तो सम्बन्धमाथि प्रतिबन्ध लगायो। यसलाई अमानवीय र आपराधिक कृत्य भनेर घोषणा गर्यो एक वर्ष अगाडि। त्यसपछि विश्व बैंकले युगान्डालाई कुनै पनि अनुदान र ऋण नदिने निर्णय गर्यो, यो कानुन पारित गरेको विरोधमा। तपाईँ हामीलाई सामान्य हेर्दा लाग्छ विश्व बैंकसँग यसको के सम्बन्ध छ, यो एउटा सांस्कृतिक अथवा मान्छेका दैनिक आचरणसँग जोडिएको विषय भयो। विश्व बैंक एउटा मौद्रिक प्रणाली अथवा वित्तीय प्रणालीसँग जोडिएको संस्था भयो, हैन? विश्व बैंकको के सम्बन्ध छ? सम्बन्ध केही पनि छैन। बाहिर हेर्दा केही पनि सम्बन्ध छैन, तर भित्र हेर्दा यो घटनाले के उजागर गर्यो भन्छ भने पश्चिमाहरूले बनाएका बहुराष्ट्रिय कम्पनी, कथित बहुराष्ट्रिय कम्पनी विभिन्न नाममा बनाएका, तिनको असली मिसन के हो भन्ने कुरा यसले उजागर गर्यो। बाहिर खोल एउटा हुन्छ, अपराधी खोल एउटा हुन्छ, जस्तो कोही मानवाधिकार भन्छन्, कोही चाहिँ तपाईँको वित्तीय प्रणाली, ब्याङ्किङ प्रणाली भन्छन्, कसैले चाहिँ तपाईँको नागरिक समाज भन्छन्, हैन, कसैले मानवाधिकार भन्छन्, कसैले व्यक्ति स्वतन्त्रता भन्छन् आदि इत्यादि। तर यिनी सबैको भित्र एउटै आपराधिक मिसन हो। त्यो आपराधिक मिसन भनेको पश्चिमी साम्राज्यवाद, अमेरिकाले नेतृत्व गरेको पश्चिमी साम्राज्यवाद, नवोदारवादी जङ्गली विचार र प्रजातन्त्र नामको कुलीनहरूको फाँसीवाद, यसलाई कसरी लाद्ने, यिनी मूल्यहरूलाई संसारभरि कसरी लाद्ने, हैन? खोल चाहिँ मुकुन्डो नउघारेर लाद्न सकिन्छ त्यही ढङ्गले लाद्ने, अब सकेन अन्तिम अवस्था आयो भने मुकुन्डो च्यातेर पनि लाद्ने। त्यसैको एउटा उदाहरण थियो विश्व बैंकको यो निर्णय। र ऊ विश्व बैंक होइन, ऊ बैंकको आवरणमा कमजोर देशहरूलाई लुट्न, समाप्त पार्न, तिनका सभ्यता संस्कृति मूल्य मान्यमाथि हमला गर्न अमेरिकी नेतृत्वको पैशाचिक पश्चिमी जगतले खडा गरेको एउटा बुख्याचा हो विश्व बैंक। एसियाली विकास बैंक त्यही हो। जस्तो आइसिसी नामको एउटा आपराधिक झुन्ड छ, अन्तर्राष्ट्रिय क्रिमिनल कोर्ट भन्ने, त्यो आफै क्रिमिनलहरूको ग्याङ हो। त्यो पश्चिमाहरूले, अमेरिकन युरोपियनले यत्रो मान्छे मारे बर्बरतापूर्वक, बर्बरताको तिनको बखान गरी साध्य छैन, मान्छेले बखान गर्न सक्दैन, तर एकजनामाथि युद्ध अपराधको मुद्दा उनीहरू चलाएनन्। तर जो जो पश्चिमा विरोधी छन् सबैमाथि मुद्दा चलाएर अहिले पनि पछिल्लो कालमा हामी देखिरहेका छौँ, लाजले अब टिक्न नसक्ने भएपछि आइसिसी भनेको अफ्रिका विरोधी, एसिया विरोधी र पश्चिमाहरूको एउटा तरबार हो भन्ने बहस व्यापक रूपमा संसारमा अगाडि बढेपछि गाजा युद्धलाई लिएर हमास र नेतन्याहु लगायतका केही मान्छेलाई मुद्दा अगाडि बढाउने छलफल अगाडि बढाइयो, तर निर्णय गर्न त्यसले सकेन। अमेरिका र ब्रिटिसहरूको धम्कीपछि यत्रो महिना भएको त्यसले कुनै पनि निर्णय गर्न सक्दैन, किन उनीहरूले बनायो त्यो, उनीहरूको चाहिँ भात खान्छ, उनीहरूको तलब खान्छ, तिनी युरोपियन र अमेरिकनको भात र तलब खाने, अनि चाहिँ उनलाई चाहिँ तपाईँको युद्ध अपराधी कसरी भन्ने, होइन? यसैले पनि आइसिसी नामको अपराधी झुन्डको असली अनुहार के हो भन्ने कुरा देखाइरहेको छ। अहिले गाजा युद्धलाई लिएर इजरायलीहरूले त्यस्तो बर्बरतापूर्वक त्यत्रो बालबालिका, पुटिनले युक्रेनका केही बच्चाहरू सुरक्षाको निम्ति रुस लग्दा त्यही घटनालाई टिपेर बालबालिका अपहरण गरेको भनेर उनले युद्ध अपराधी भन्ने निर्णय गरे। रुस लगेको कारणले मारेको होइन, रुसले सुरक्षाको कारणले लगेको छ। फिर्ता आमा बाउहरू सम्पर्कमा आएर फिर्ता लग्न चाहेकालाई फिर्ता दिइरहेको छ, जो आएका छैनन् उनलाई राखेको छ, त्यो युद्ध अपराध भयो। तर यहुदीहरूले बर्बरतापूर्वक शरणार्थी शिविरमा, अस्पतालमा, खाना वितरण भइरहेका ठाउँमा भकाभक मान्छे मारिरहेका छन्, त्यसमा पनि अधिकांश बालबालिका र महिला, त्यो युद्ध अपराध भएन। यो आइसिसी नामको आपराधिक झुन्डको चाहिँ तपाईँको अभिष्ट हो, विश्व बैंकको जस्तै। अब सबै संस्था यस्तै हुन्। अब यस्तै अर्को घटना यतिसम्म रहेछ कि पश्चिमा जगत अमेरिकी नेतृत्वको पश्चिमा जगत एउटामा मात्रै होइन, मैले चाहिँ तपाईँको वित्तीय क्षेत्रको कुरा गर्ने, अब सामाजिक सांस्कृतिक अब क्षेत्रमा त यिनले सधैँ गर्दै आएछन्। नेपालमा हामी देखिरहेछौँ यहाँका सभ्यता संस्कृति मास्नको निम्ति यिनले के गरिरहेछन् होइन, लैङ्गिक चाहिँ द्वन्द्व गराउन, महिला पुरुषको द्वन्द्व गराउन अथवा चाहिँ परिवार विघटन गर्न, समाज विघटन गर्न यिनले के मुद्दा उठाइरहेछन्, राज्य विघटन गर्न, देश विघटन गर्न, यो हामीले आजका दिनसम्म देखिरहेका छौँ। यही अस्ति भर्खरै बनेको ओली र चाहिँ शेरबहादुरको गिरोहको सरकार जो बन्यो त्यसपछि पनि हामीले यही सुनिरहेका छौँ, कसरी समाज भाँड्ने, दुवैतिरका एजेन्डा तिनी छन्। एउटाले संविधान संशोधन भन्ने बिस्काउने र सडकमा मान्छे ल्याउने, अर्काले पहिचान भन्ने उचाल्ने र मान्छे सडकमा ल्याउने, दुइटैको उद्देश्य समाज भाँड्ने हो। एनजिओले पश्चिमाले यही गरिरहेछ, अहिलेसम्म संसारभरि यही गरिरहेछ। यतिमा मात्रै सीमित रहेन र तपाईँहरूलाई अचम्म लाग्ला, सायद धेरैलाई अचम्म लाग्ला, धर्मको पाखण्डको खोल ओढेको पोप फ्रान्सिस क्याथोलिक सम्प्रदायको धर्मगुरुले एउटा यथार्थ, त्यो उनको चाहिँ कलुषित कालो दिमागको उपज हो, त्यो त स्वाभाविक नै थियो, मेरो बुझाइमा त्यो स्वाभाविक थियो, तर दुनियाँको बुझाइमा अचम्म लाग्दो। जो बुझ्दैनन् नि, पश्चिमाहरूलाई जो बुझ्दैनन् उनको निम्ति अनौठो एउटा चाहिँ घटना सार्वजनिक भयो। म सुनाउँछु। पोप फ्रान्सिस जो भ्याटिकनमा बस्ने क्याथोलिक सम्प्रदायका मुखिया हुन्, उनले भर्खरै 7 तारिक भनेपछि 7-8 दिन अगाडि इटलीमा केही कथित धर्मगुरुहरूका बीचको एउटा प्रवचन अर्ती उपदेशको बीचमा उनले के बोले, यो डिडब्ल्यूले छापेको समाचार हो, धेरै धेरै समाचारमा आएको छ, यहाँहरूले हेरिसक्नु भएको होला। Pope Francis warns of populist and aligning democracy. एउटा चेतावनी दिए पोपले, पपुलिस्टहरूको उदय अथवा मैले भने राष्ट्रवादीहरूको उदय, उनीहरूले पपुलिस्ट नाम दिएका छन् त्यो बदनाम गर्नुको निम्ति। किन भन्छ भने पपुलिस्ट भनेको सस्ता कुरा गर्ने, मान्छेलाई बहकाउनुको निम्ति सस्ता कुरा गर्ने, अर्थहीन औचित्यहीन कायम गर्न नसक्ने कुरा गर्नेलाई पपुलिस्ट भन्छन् उनीहरू। बदनाम गर्नुको निम्ति उनी पपुलिस्ट भन्छन्, तर तिनीहरू हुन् आफ्नो देशका राष्ट्रवादी, आफ्नो सन्दर्भका राष्ट्रवादी। उनको उदयलाई एउटा ठुलो चुनौती भनेर उनले चाहिँ चेतावनी दिए। जो कथित पपुलिस्टहरू अथवा युरोपमा जो राष्ट्रवादीहरूको उदय भइरहेको छ यो खतराको सूचक हो पोपले भनेको। र डेमोक्रेसी जो कमजोर भइरहेको छ, प्रजातन्त्र जो हामीले देखिरहेका छौँ, यो चाहिँ तपाईँको दुःखद पाटो हो पोपले भनेको। ऊ ठ्याक्कै नवउदारवादी भएर आयो, एउटा फासिस्ट भएर आयो होइन। नेटोको एउटा हतियार अथवा पश्चिमा नवउदारवादको एउटा हतियार। यो मैले स्वाभाविक किन मान्छु भन्छ भने एउटा धर्मको खोल उडेको एउटा पाखण्डीले केही महिना अगाडि मात्रै समलिङ्गीहरूलाई वैवाहिक मान्यता दिएको छ यही पोपले। ऊ त्यहाँ पुगिसकेको छ। यसले पनि चाहिँ क्रिस्चियनिटी के हो भन्ने कुरो छर्लङ्ग पार्छ। किन त्यो पैशाचिक वृत्ति हो, त्यो बजारवाद हो। क्रिस्चियनिटी भनेको बजारवाद हो, त्यो पैशाचिक वृत्ति हो होइन। यिनले हर चिजलाई, मैले बारम्बार भनेको छु, यिनले हर चिजलाई नाफा आर्जन गर्ने साधनकै रूपमा प्रयोग गर्छन्। धर्म पनि त्यही हो, कथित धर्म पनि त्यही हो, जस्तो महिलाहरूको शरीर पनि त्यही हो, पैसैको निम्ति पैसा आर्जन गर्ने साधन। धर्म पनि पैसा आर्जन गर्ने, फाइदा उठाउने साधन। मान्छेका जिन्दगी, आचार विचार, संस्कार संस्कृति जति पनि चिज छन्, बजारको माल मात्रै होइन, जति पनि छन् मूल्य मान्यता सबै उनलाई नाफा आर्जन गर्ने हतियार। पोपले यही कुरा बोल्यो र ऊ कति तल गिर्यो, ऊ कति घृणित भयो, म तपाईँहरूलाई सुनाउँ। फ्रान्सको दोस्रो चरणको चुनावका दिन बोलेको हो यो कुरा इटलीमा, जब चाहिँ पहिलो चरणमा राष्ट्रवादी भनिने लिपेनको मोर्चाले 34% मत ल्यायो र मेक्रोनको गठबन्धन, नवोदारवादी गठबन्धन 20%मा सीमित रह्यो, वामपन्थीहरूको 28% थियो। त्यो बेला ऊ तर्सियो पोप, उसको मुटुमा ढ्याङ्ग्रो बज्यो। अनि दोस्रो चरणको चुनाव हुँदै थियो 7 तारिकका दिन, जुलाई 7, त्यो दिन ऊ इटालीमा बोलेको कुरो सायद त्यो मतदानलाई प्रभावित पार्ने हिसाबले उनीहरूले बोले। उनले राष्ट्रवादको निन्दा गरे, राष्ट्रवादीहरूको निन्दा गरे, पपुलिस्ट भन्दै राष्ट्रवादीहरूको निन्दा गरे, विचारधाराको निन्दा गरे। गजब विचारधारा, आइडियोलोजी होइन, त्यो दक्षिणपन्थी विचारधारा मात्रै होइन, विचारधारा भन्ने चिज नै खराब हो, पोपले त्यो भन्यो होइन। यो बडो रङ्गीन हुन्छ, बडो आकर्षक हुन्छ, बडो स्वप्निल हुन्छ, तर यो झुट हो, यो खराब चिज हो। यसको मतलब हो कुनै आदर्शको बाटोमा नलाग, कुनै मूल्य मान्यताको ओकातको कुरा नगर, तिमी बजारवादको कुरा गर, भोगवादको कुरा गर, किन विचारधारा जो स्वप्निल कुरा हो हैन, यो रङ्गीन कुरा मात्रै हो, यो घातक कुरा हो, यो मान्छेलाई बराल्ने कुरा हो। उनले त्यही भनेका छन्, यसले मान्छेलाई बरालिदिन्छ आदर्शले, आदर्शको पछि नलाग हैन। एकदमै नाङ्गो रूपमा ऊ चाहिँ तपाईँको भोगवादी, बजारवादी, लुटेराको रूपमा प्रस्तुत भयो। यो हो असलियत। यो पश्चिमा जगतले जति पनि सभ्यता भन्छ नि आफूलाई, त्यो भित्रका कथित धार्मिक सांस्कृतिक चाहिँ तपाईँको मूल्यहरू, कथित राजनीतिक मूल्यहरू, कथित आर्थिक मूल्यहरू, सामाजिक मूल्यहरू जति छन् सबै पाखण्ड, सबै ढोङ। र यिनको भित्र हेर्दै जानुभयो, यिनलाई सङ्कट पर्यो भने जो सतहमा जो स्वरूप देखिन्छ नि त्यो चाहिँ निहाल्दै जानुभयो भने यो यति कुरूप, यति दुर्गन्धित र यति सडेगलिएको कुहिएको देखिन्छ नि, तपाईँ हामी कल्पना गर्न सक्दैनौँ। पोप यसरी कुहिएको आवरणमा देखा पर्यो अहिले भने सिङ्गो पश्चिमी जगत सडेर अब झर्ने चाहिँ बेला भयो। उही रुखमा फलेको आँप जो कुहिन्छ झर्छ, अथवा चाहिँ राखेको सामान कुहिन्छ गनाउँछ, तपाईँको जान्छ, सडेर जान्छ, झर्छ। त्यो अवस्थामा पश्चिमी दुनियाँ गयो, यिनको धर्म पनि त्यो अवस्थामा गयो हैन। जुन कथित धर्मले एलजीबीटीक्यूलाई मान्यता दिन्छ र जुन कथित धर्मले नवोदारवादको नाङ्गै रूपमा पक्षपोषण गर्छ, ओगाद गर्छ र आदर्शलाई घातक भन्छ अथवा मूल्यको प्रश्नलाई, यससँग धेरै मुद्दा छन्, जस्तो देशको सार्वभौमसत्ताका मुद्दा छन्, सारा चिज छन्। यसलाई चाहिँ तपाईँको खतरनाक चिज जब ठान्छ, त्यस्तो भ्रष्ट र पतित व्यक्तिले अगुवाई गरेको सम्प्रदाय पन्थ, त्यस्तो खतरनाक पन्थलाई धर्म भनिरहेका छन् उनीहरू मान्छेलाई बराल्नको निम्ति। त्यही भएर क्रिस्चियनिटी तीव्र पतनको दिशातिर छ। किन दुनियाँले देख्यो आज क्रिस्चियनिटी के हो भन्ने कुरा आफ्नो आँखाले देख्यो त्यहाँको मान्छेले। अहिले पनि जस्तो फ्रान्स र जर्मनीमा प्रतिवर्ष 5 लाखभन्दा बढीको अनुपातमा क्रिस्चियनिटीसँग सम्बन्ध विच्छेद गर्ने मान्छेहरूको सङ्ख्या बढिरहेको छ। किन सबै देख्यो यथार्थमा जिन्दगी, त्यो क्रिस्चियनिटीको खोलमा उनले गर्ने के हो सबै भोगिरहेको छ। त्यसकारणले पश्चिमा जगतलाई नेपालीहरूले अझै ठिक ढङ्गले बुझेका छैनन्। यिनको अनुहार अब यो जति सङ्कट बढ्दैछ वैश्विक रूपमा सबै क्षेत्रमा यिनको आपराधिक चेहरा उदाङ्गो हुँदैछ हैन। जस्तो आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा त धेरै उदाङ्गो भइसकेको छ हैन, जसको परिणाम हामीले त्यहाँभित्र देखिरहेका छौँ, कसरी द्वन्द्वमा फस्दै गए उनीहरू, अब युद्धको सङ्घारमा कसरी पुग्दैछन् प्रत्येक देशहरू। त्यो मात्र होइन, अब उनले अन्तिम हतियारको रूपमा धर्मको चाहिँ तपाईँको आवरणलाई पनि यिनले च्यातिदिए। अन्तिम हतियार हो, किन भन्छ भने उपाय लागेन। जस्तो आर्थिक राजनीतिक रूपमा उनीहरूले सकेनन्, यत्रो कोसिस गर्यो हैन। जस्तो यो वैश्विक लडाइँमा आफ्नो प्रभुत्व रक्षाको निम्ति रुससँगको लडाइँ, चिनसँगको लडाइँ अथवा जो साउथ साउथ भन्छ नि दक्षिणी दुनियाँ, त्यससँगको लडाइँमा यत्रो प्रभुत्व, यत्रो कोसिस गरे, आफ्नो वर्चस्व कायम राख्नुको निम्ति अफ्रिकामा यत्रो चाहिँ तपाईँको सङ्घर्ष गरे, प्रयत्न गरे, एसियामा यत्रो गरे, सारा गरे, ल्याटिन अमेरिकामा गरे, काहीँ पनि सकेनन्। नसकेपछि उनले अन्तिम हतियारको रूपमा पोपलाई प्रयोग गरे। भएको यति हो अहिले। किन भन्छ भने उनले पोपलाई किन उतारे त भन्दाखेरि अब अर्को हतियार उनीसँग छैन, अर्को हतियार प्रयोग गरेर अब चाहिँ सम्भव छैन, उनको निष्कर्ष त्यही हो। र अब पोपलाई किन उतारे त भन्छ भने धर्म, जसलाई धर्म भनिन्छ, म अहिले भनिएको धर्मको कुरा गर्दैछु, मैले बुझेको धर्म होइन, मैले भन्न खोजेको यो यसमा जो अन्धता हुन्छ नि, अन्धता बिल्कुल गोरु बनाइएको हुन्छ। यो सम्प्रदायमा पन्थको निम्ति मान्छेलाई बिल्कुल गोरु बनाइएको हुन्छ, मान्छे गोरु हुन्छ, यसका वरिपरि जो छ त्यो मान्छे गोरु हुन्छ, अन्धता हुन्छ हैन। अब त्यसलाई अन्धविश्वास भनिन्छ, अब अलिकति राम्रो भाषामा त्यसलाई उनीहरू आस्था भन्छन्। र त्यसमा मान्छे अन्धो भएको हुनाले त्यो मान्छेलाई प्रयोग गर्न कम्तीमा पनि त्यो अन्ध आँखा नभएको जो साम्प्रदायिक मान्छे छ, सम्प्रदायको पक्षमा आस्था राख्ने मान्छे छ, त्यसलाई नवउदारवादको पक्षमा प्रयोग गर्न पोपलाई बोल्न लगाइयो, भएको यति हो। र यसले चाहिँ अब पश्चिमाहरूको केही पनि बाँकी रहेन, यिनको जो पाखण्ड जुन आवरण थियो नि केही पनि बाँकी रहेन। यिनका मैले भने यिनका मानवाधिकारका पाखण्ड आइसिसी, एमनेस्टी अथवा चाहिँ राष्ट्रसङ्घको एउटा मानवाधिकार आयोग छ, यिनका सबै मुकुन्डा उत्रिसकेका छन् विश्वका घटनाहरूमा। यिनको चाहिँ विश्व व्यवस्थाको मुकुन्डो उत्रिएको छ, यिनको प्रजातन्त्रको मुकुन्डो उत्रिएको छ र त्यसमाथि सबभन्दा ठुलो हमला यिनकै देशभित्र सुरु भएको छ, यिनकै नागरिकहरूबाट, र हुँदाहुँदा यिनको धर्मको चाहिँ तपाईँको मुकुन्डो पनि उत्रिएको छ। यो हो पश्चिमा जगतको असलियत। भनेको पश्चिमा जगत पिशाचहरूको जगत हो। 500 वर्षको इतिहास यो पैशाचिक इतिहास हो।
पिशाचहरूको दबदबा, पिशाचहरूको चाहिँ तपाईँको जबरजस्ती, पिशाचहरूको अत्याचारको युग हो। यसको अन्त्य हुन थाल्यो, सबभन्दा राम्रो यसको अन्त्य हुन थाल्यो। यसको भरपर्दो प्रमाण पोपको यो चाहिँ तपाईँको नकाब उत्रिनु हो। किन उनी धर्मको आवरणमा बसेका छन् र त्यो आवरणलाई च्यातेर उनी साह्रै घृणित ढङ्गले प्रस्तुत भए। कसैको विरुद्धमा, त्यो पनि राजनीतिक मुद्दामा उनलाई के सरोकार हैन? तपाईँको चाहे चाहिँ दक्षिणपन्थी हो, चाहे वामपन्थी हुन्, चाहे नवोदारवादी हुन्, चाहे राष्ट्रवादी हुन्, उनलाई के मतलब? यो नवोदारवाद चाहिँ तपाईँको कमजोर हुँदै जानुमा उनको के चिन्ता? अथवा चाहिँ राष्ट्रवादीहरूको तपाईँको उभार लहर बढ्दै जानुमा उनलाई के त्रास, उनलाई के को डर? उनी किन राजनीतिमा प्रस्तुत भए भन्दाखेरि त्यो धर्मको आवरण नै न। र यस्ता मान्छेहरू सबै कहाँबाट चाहिँ नियुक्त गरिन्छन्, कसले नियुक्त गर्छन्, के को निम्ति नियुक्त गर्छन्, यो सबै पनि छर्लङ्ग भयो। यो हो पश्चिमी दुनियाँलाई बुझ्ने असली हतियार। र नेपालमा हामीले पश्चिमाहरू एउटा मात्र होइन, सबै पश्चिमा, चाहे एनजिओ भनुन्, चाहे आइएनजिओ भनुन्, चाहे नागरिक समाज भनुन्, यिनी अपराधीहरूले गर्ने धन्दा यति हो। अब पोपको त यो धन्दा छ भने यहाँको एनजिओको धन्दा के हुन्छ? जहाँ पश्चिमा पैसा पस्यो र जहाँ चाहिँ एनजिओको खोलमा उनले काम गर्ने चाहिँ तपाईँको ठाउँ पाए, त्यो देश बर्बाद भयो भयो, त्यो देश बर्बाद भयो भयो। र अब त्यो पनि चाहिँ हम्मे हम्मे पर्न थालेपछि अब यिनले चाहिँ अन्तिम हतियार प्रयोग गरे। र एउटा भनिन्छ, एउटा आख्यान छ, एउटा भनाइ छ, मानिस पतनको चाहिँ तपाईँको उत्कर्षमा पुग्यो भने, राजनीतिक मानिस, राजनीति गर्ने, राजनीतिक खोल ओढेको मानिस पतनको चाहिँ उत्कर्षमा पुग्यो, त्यसले पराकाष्ठा नाग्यो भने त्यसले धर्मलाई हतियारको रूपमा प्रयोग गर्छ अथवा धार्मिक खोलमा त्यो आउँछ, धार्मिक मुद्दालाई त्यसले राजनीतिक हतियार बनाउँछ। ठ्याक्कै यही कहावत अहिले पश्चिमा जगतमा देखा परेको छ। उनको अन्तिम राजनीतिक अस्त्र भनेको कथित धर्म, त्यसको निम्ति उनले पोपलाई निकाले। धन्यवाद छ, यिनले आफ्नो मुकुन्डो उजागर गरेकोमा, आफ्नो मुकुन्डो आफै च्यातेर सडकमा फ्यालेकोमा यिनलाई धन्यवाद छ। आफू जे थिए त्यही रूपमा प्रस्तुत हुन बाध्य भएकोमा, यो परिस्थिति ल्याउन यी शक्तिसँग लड्ने जो बाँकी छन् यिनीहरूप्रति सारा दुनियाँ आभारी हुनुपर्छ भन्छु म। रुसप्रति, चीनप्रति, इरानप्रति अथवा केही रूपमा इन्डियन लडिरहेका छन्, नेपालीहरू लडेका छन्, अफ्रिकन लडिरहेका छन्, ल्याटिन अमेरिकन, जो जो यिनी पिशाचहरूसँग लडेर यिनको यो स्वरूपलाई उदाङ्गो हुन चाहिँ बाध्य पार्ने ठाउँमा ल्याइपुरे, यसको निम्ति सबै धन्यवादका पात्र छन्। पश्चिमी जगतलाई बुझ्नको निम्ति पोपको अनुहार हामीले राम्रोसँग अझै हेरौँ र गहिरेर अध्ययन गरौँ। हस्, धन्यवाद।